नमस्कार, मेरो नाम मौषम ढकाल। म कक्षा 5 मा पढ्छु। म आज 11 वर्ष हुँदा आज म पहिलो ट्र्याकिङमा जाँदै थिएँ। पहिलो बर्घाटदेखि कैलाशको यात्रामा जाँदै
बर्घाटदेखि कैलाश। मिति थाहा छ कहिले हो?
मिति 2082
82 साउनको 5 गते।
4 महिना 4 महिना 5 गते हामी बर्घाटदेखि कैलाश सोमबार 6:30 बजेदेखि बर्घाटदेखि कैलाशको यात्रामा हामी हिँडेका थियौँ।
गयो।
कैलाशको यात्रामा जाँदा हामीले बढी त्यति टाढा जस्तो मलाई त्यति टाढा जस्तो लागेन, तर 3 घन्टाको जति बाटो रहेछ। मलाई लागेन त्यति टाढा हुन्छ। एउटा भिडियो के अरे फेसबुकमा पठाउनु भएको थियो अङ्कलहरूले, 2 घन्टाको यात्रा 2 घन्टामा कैलाश पुगिन्छ भनेर। तर थाहा थिएन 2 घन्टा, किनकि हामी आनन्दले गफ गर्दै नाच्दै भजन मण्डलीहरूसित नाच्दै गाउँदै हिँड्दै आनन्द, केही थकाइ नलाग्ने गरी। अरू अरू पुरैलाई थकाइ लाग्यो, पसिना निकल, तर मलाई यति नै पसिना आएन, कपडा पनि भिजेन। अरू अर्को अङ्कलको एक बाल्टी जति पसिना जति आयो, तर मलाई धेरै आएन। अब कसरी आएन मलाई थाहा भएन। अब त्यो मलाई फिल भएन कि भित्रबाट गर्मी फिल भएन। जङ्गलमा बस्दा शीतलो रुखै रुख, जता हेऱ्यो त्यतै रुखै रुख, मलाई भित्रैदेखि जाडो भयो जस्तो फिल भयो। त्यसैले मलाई जाडो पनि भएन। अरू अरू थकाइ थकाइ मारिरहेको थिएन, मलाई थकाइ लाग्यो यसो भयो भनेर थिएन, त्यसैले तिनीहरूलाई गर्मी फिल भएको कि त्यो मलाई त जाडो जाडो ठिकै ठिकै लाग्यो, त्यस्तो गर्मी त भएन। तर मलाई यात्रामा त्यत्रो थाहा थिएन, त्यस्तो सिधै देश 90 डिग्रीको बाटो छ, अनि ढुङ्गै ढुङ्गा चिप्लो बाटो, त्यसैमाथि अझ पानी परेपा त हामी कैलाश यात्रा जाने पनि क्यान्सल हुन सक्थ्यो होला जस्तो लाग्यो। तर हामी पुरै रेडीमा रेनकोट छाताहरू, हामीलाई जङ्गलमा पानी पर्छ भन्ने त्यस्तो स्योर थियो नि, सानैदेखि पढ्दै आएको जङ्गलमा पानी पर्छ, रोकिन्छ, सिमसिम त्यस्तै हुन्छ भन्ने। तर जङ्गलमा कैलाश जाने बाटामा पानी परे भए ढुङ्गा पहिल्यै चिप्लो रहेछ, त्यही माथि झनै पानी पर्यो भने मलिलो माटो चिप्लिहाल्ने, अझ कस्तो कस्तो बाटो, सिधा बाटो, समथर पनि थिएन, बाङ्गो घुम्दै घुम्दै जाँदै थियौँ। अनि क्याम्पहरू थिएन, धेरै क्याम्प थिएन, हाई क्याम्प त्यस्तै त्यस्तै क्याम्प थिएन। रेस्ट गर्दै गर्दै हामी भजन गाउँदै नाच्दै हिँड्ने। हामीलाई हिँड्दाखेरि त्यति पनि थाहा भएन हामी 4 घन्टा हिँड्यो जति, हामीलाई लाग्यो 1 घन्टा जति भयो, 2 घन्टा भयो जति लाग्यो, तर हामीलाई थाहा भएन 4 घन्टा भयो यात्रा गरेको, हामी 4 घन्टा भयो, किनकि हामी सबै गफ गर्दै हिँडेको थियौँ। अब हामी यत्तिकै चुप लाएर पुरै हिँडे पा थाहा भएन, अब थाहा पाइन्थ्यो होला, तर हामीले गरिएन नि त्यो फिल, त्यसैले हामी हिँडिरहेको थियौँ। अनि जाने बेला हामी एउटा ठाउँ जङ्गलमा थकाइ लाग्यो, अनि 15 मिनट जति हामी रेस्ट गरियो, बसियो। अनि पछाडि छुट्नुभएका अङ्कल आन्टी दिदीहरूलाई कुर्दै हामी हाई क्याम्पमा बसेर, हाई क्याम्प थियो नाम, हाई क्याम्पमा बसेर हामी कुर्दै थियौँ हाई क्याम्पमा। अनि हामी कुर्यौँ, 20-15 मिनट जति कुर्यौँ। अनि सबै आएको थिए, एउटा ग्रुप आएन, अनि हामी हिँडे, यति एउटा भजन गायौँ अनि हिँड्यौँ। अनि अलिकति फोटोसोटो खिचेर त्यहाँको भ्यू पनि राम्रै थियो। अनि हामी गयौँ। अनि म थकाइ लाग्ने बेला बाटामा खानेकुरा खाँदै थिएँ, तर थाहा थिएन मलाई के अरे जङ्गलै जङ्गलमा एउटा रुखको टुप्पोमा बाँदर रहेछ भन्ने। मेरै नजिकै आयो अनि हातमा भएको खानेकुरा पनि छोपेर लिएर गयो। म त तर्सिएँ, म त हान्न आएछ, कोपार्न आएछ भने, तर रहन्छ आयो ट्याप्प टिपेर भाग्दै भाग्दै रुखमाथि चढ्दै चढ्दै गयो। अनि आफ्नो बच्चाहरूलाई अनि को कोलाई खुवायो, खै अब थाहा भएन, एउटा सानो थियो बच्चै जस्तो लाग्यो, अनि खुवायो। अनि मलाई देखेर टाढा टाढा गइरहेको थियो, मैले थर्काइरहेको थिएँ, त्यो झनै टाढा टाढा गयो। अनि।
हामी कैलाशको यात्रामा जाँदै थियौँ। जाँदा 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 जाने बेला जाँदा 3 बोतल पानी ल्याएको थियौँ, तर 3 बोतल पनि पानी भ्याइएर अझै 2 बोतल जति पानी खायौँ। अब हामी कैलाश जाने बाटोमा बढी तिर्खा लाग्दो रहेछ, हिँड्दाखेरि बढी तिर्खा लाग्यो। हामीलाई गर्मी हुन्छ, पानी खायो भने जाडो हुँदो रहेछ। एउटा सिप पाइयो। अनि जङ्गलमा धेरै जडीबुटी पाइँदो रहेछ। अब कुन के हो जडीबुटीको नाम थाहा भएन, तर एउटा पात थियो, खाने बित्तिकै अमिलो थियो अनि एकैछिन चबाउने बित्तिकै र्याल आइरहेको थियो, पानीको पनि फिल भएको थियो, कस्तो चिल्लो भएको थियो। अनि म त रस खाएँ अनि थुकिदिएँ। अनि त्यहाँ एउटा अङ्कलले खै के फल टिप्नु भएको थियो, काँडै काँडा थियो के अरे के थियो नाम थाहा भएन। अङ्कलले टिप्नु भएको थियो, तरकारीको रूपमा हुन्छ, तरकारी वा अचारको रूपमा हुन्छ भन्नुभयो। अब हामीले पनि टिपौँ टिपौँ जस्तो लाग्थ्यो, तर टिपेर के काम, बनाउनै नआएपछि भनेर छोडिदियौँ। अनि एउटा अङ्कलले भन्नुभयो मेरो छोरीलाई पकाउन आउँछ भनेर, तरकारीको अचारको काममा आउँदो रहेछ। अब त्यो फलको नाम थाहा भएन। जाँदाखेरि मैले धेरै प्रकारको च्याउ देखेँ, रातो च्याउ देखेँ, सेतो च्याउ देखेँ, ठुलो खाले देखेँ, अनि धेरै देखेँ।
माटोको के देखा? अर्को सरसँगले पनि के भन्नुभएको थियो?
अनि एउटा सर हुनुहुन्थ्यो, DP sir, new लाइफको के अरे यो सालभन्दा पुरानो सालको प्रिन्सिपल हुनुहुन्थ्यो न्यु लाइफको, अहिले फाउन्डर हुनुहुन्छ।
DB sir फाउन्डर, अहिले फाउन्डर हो,
अनि हामीलाई त्यो गुरु सरले हामीलाई धेरै सिप सिकाउँदै जडीबुटी पहिला पहिलाको पालामा हजुरबुवा जिजुबुवाले यस्तै जङ्गलमा यात्रा गर्दै हिँड्नुहुन्थ्यो। पहिलाको पाला बाटो थिएन, यस्तै जङ्गलमा यात्रा गर्दै हिँड्नु पर्थ्यो। अझ पहिला पहिला त चप्पल जुत्ता कपडा पनि थिएनन्, नाङ्गो खुट्टामा हिँड्दै जङ्गलमा काँडा गोप्यो भने एउटा ठाउँमा ढुङ्गामाथि बस्दै हिँड्दै थोरै थोरै गर्दै हिँड्दै हिँड्दै यात्रामा जानुहुन्थ्यो। बल्ल सिप पाए। अनि के को पाए, धमिलाको एउटा ठुलो लामो र घर पनि देखेँ।
धमिराको।
मलाई थाहा भयो यो वर्षौँ लाएर यो बनेको हुन्। एउटा जाँदा जाँदा पनि एउटा सानो देखेको थिएँ, सानो बनाउँदै थिएन धमिलाहरूले घर, यो वर्षौँ लाएर बनाएको घर भन्ने यत्तिकै थाहा पाइयो। अनि हामी कैलाश पुग्ने बित्तिकै हामीले पूजा गऱ्यौँ।
त्यसबाट के थाहा पाइयो? त्यो धमिराको गोलो घर देख्यो नि, त्यहाँ सरले केही भन्नुभएको थियो होला, के सिक्यो?
यो धमिलाहरूको घर बनाउँदाखेरि खाल्टो साल्टो केही हुँदो रहेछ, घर बाटो पनि हुँदो रहेछ। किनकि बाटो भएछ अनि केही कमिला समिला चरो सरो आएर धमिलाहरू साना सानाहरूलाई चोचले ट्याङ ट्याङ हान्दै खाँदो रहेछ। अनि त्यही भएर कतै पनि पुवाल सुवाल केही थिएन, पुरै पुरेको ढोका पनि थिएन। खै तिनीहरू कहाँदेखि जान्थेन कहाँदेखि आउँथेन पनि थाहा भएन। तर त्यहाँ बाहिर धमिला देखेन। तर के अरे सरले हानेर भत्काउनु भयो।
भित्रभित्र बसेर
अनि भित्र धमिलै धमिला अनि बाहिरै बाहिर निक्लेको देखियो। अनि हामी अगाडि फेरि यात्रामा जाँदै त्यहाँदेखि सिकियो, एकताको बल हुँदो रहेछ भन्ने सिकियो।
त्यसबाट के सिकियो त? धेरै धमिरा भएपछि त्यति ठुलो घर बन्दो रहेछ, त्यति सानाले पनि।
लाखौँ करोडै थियो होला, खै अब कति थिएन घर, ठुलो थियो, भित्र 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 छन् होला। अब धमिला कति थिएन होला, कति थिएन कि त्यति मात्र थिएन के थाहा। अब हामी धेरै पुरै फुटालिएर हेरिएनौँ, अब हामीले धेरै पनि फुटालेनौँ। अनि हामी फेरि
त्यहाँ बाटोमा हिँड्दा हिँड्दा अझ के भइदियो हुँदो जस्तो लाग्यो? के के देख्यो अरू?
बाटो कैलाश जाने बाटोमा अलि बाटो अलि भर्याङ सर्याङ केही बनाए हुन्थ्यो। बाटो बाटोमा रुख ढलेछ, ढुङ्गा छ, के के छ, अनि ठाउँ पनि छैन, साङ्ग्रो छ, अलि खनेर ठुलो बनाए, अलि यता छेउछेउको खनेर यता माटो राखेर बनाए। अनि भर्याङ उकालो 90 डिग्रीमा, एउटा 90 डिग्रीमा यस्तो बाटो छ, चढ्दाखेरि नसकेर छोपेर केही झारसार दाउराहरू छोपेर हिँड्नुपर्छ। त्यही भएर त्यहाँ अलि भर्याङको केही बनाइदिए हुन्थ्यो, सिँढी बनाइदिए हुन्थ्यो।
सिँढी, सिँढी भन्छ,
सिँढी वा अलि राम्रो बाटो ढुङ्गै ढुङ्गा
छापेर, त्यही हो ढुङ्गा छापेको सिँढी हो।
सिँढी बनाए हुन्थ्यो जस्तो लाग्यो मलाई। तर त्यहाँको वरिपरि पनि पानीको पनि गरे हुन्थ्यो। हामी बोतल बोकेर गइयो, त्यो बोतल कतै धारा मूल पाइन्छ भनेर हिँडियो, तर पाइएन। पछि के थाहा धारा छ भन्ने। एउटा बाटोमा थियो ओम पानी भनेर एरो बनाएको थियो, तर खै उता के थियो थाहा भएन। हामी पहिल्यै थाकेको थियो, अनि त्यही माथि झनै उता जान सकिएन, त्यही भएर हामी कैलाशको बाटोमा जाँदै थियौँ।
अनि तल हिल पार्क पनि हेऱ्यौ नि, बर्दघाट हिल पार्क भनेको त्यहाँ कस्तो लाग्यो त्यो?
हिल पार्क पहिल्यैदेखि हिल पार्क बनाउँदै बनाउँदै गएको रहेछ। पानको पोखरी रहेछ, अनि एउटा पोखरी रहेछ, अनि धेरै खुल्ला ठाउँ, एउटा चौतारो पनि थियो क्या हो जस्तो मलाई लाग्थ्यो क्या, एउटा सानो रुख चौतारीको चौतारी भनौँ, अब चौतारी नै जस्तो थियो, त्यहाँ चौतारी थियो।
छ स्वामीको रुख छ।
अनि खुल्ला ठाउँ थियो, त्यहाँ खुल्ला ठाउँमा अब केही के अरे जिम सिम केही बनाए हुन्थ्यो त, जस्तो एक्सर्साइजहरू जति केही बनाए हुन्थ्यो। त्यस्तो खुल्ला ठाउँमा सफा नजर बिहान बिहानै 6 बजे त्यहाँ आउने भनेको, 6 बजे वा 7 बजे आउने भनेको राम्रो रहेछ। अनि भ्यू पनि राम्रो देखिन्छ, अनि के अरे राम्रो भ्यू देखिन्छ। खुल्ला ठाउँमा केही त केही बनाए हुन्थ्यो जस्तो लाग्यो मलाई। अनि यो हिल पार्कमा देखेर मलाई यो हिल पार्कमा केही न केही त बनाउनै जस्तो लाग्यो, केही केही मिसिङ मिसिङ जस्तो त लाग्यो, तर के लाग्यो जस्तो थाहा भएन, तर केही त मिसिङ लाग्थ्यो। तर छेउछेउमा केही दाउरा साउरा गाडे हुन्थ्यो, पहिरै पहिरो थियो। कोही मान्छे झुक्केर भए नि, झुकेर कोही खै कस्तो छ भनेर हेर्नको लागि गयो भने को थाहा गुटुमुटु गुटुमुटु, तर पुरै तल उकालो थियो बाटो। खै कसले बनायो, अब यो प्राकृतिक आफै बनेको जस्तो लाग्यो मलाई बाटो। अब यो मान्छेले बनाए जस्तो त लागेन, यत्रो बाटो बनाउँदै त कहाँ साध्यै जान्थ्यो त्यस्तो अब यो हिल पार्कमा केही न केही त बनाए जस्तो अब पोखरी बनाइयो, अनि यत्रो खुल्ला ठाउँ बनाइयो, एउटा चौतारी बनाइयो। अब केही न केही एउटा कोही केही न केही अब बिस्तारै बिस्तारै त अब के के हुन्छ भन्ने थाहा भएन। अब के हुन्छ भन्ने हामीले यो बनायौँ, यो थोरै थोरै यति पुरै एकैचोटि नभए थोरै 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 गर्दै बनायौँ भने यो हिल पार्क यति राम्रो अनि यति राम्रो देखिन्थ्यो भन्ने सोचेको पनि थिएनौँ होला जस्तो लाग्यो मलाई।
अझ के गर्दै हुन्छ, केही भन्न सक्छ? त्यहाँ के भयो भने राम्रो हुन्छ, के लाग्यो
खै अब के बनाए हुन्थ्यो अब मलाई थाहा भएन।
तिमीले सोचे? जङ्गल भने कस्तो हुँदो रहेछ देखेको थियौ पहिला, गएको थियौ?
जङ्गल मतलब गएको थिएन, तर टाढैदेखि देखेको थिएँ, धेरै टाढा पनि होइन, नजिकबाट देखेको थिएँ। तर भित्रभित्र बाटो हुँदो रहेछ त्यो पनि थाहा थिएन मलाई। भित्र बाटो हुँदो रहेछ, कसले बनायो होला, कसरी बन्यो होला, पहिरो झऱ्यो होला, पहिरो झर्दाखेरि बाटो कसरी बन्यो होला, त्यस्तै मेरो जाँदाखेरि पनि दिमागमा घुमिरहेको थियो, तर सोधिनँ मैले, बन्यो होला बनाएन होला, अब पहिला पहिलाको पालोमा अब यति यति गर्दै गर्दै बनाउँदै बनाउँदै गएन होला, अब के थाहा मलाई थाहा भएन, त्यही भएर मैले सोधिनँ, नै थाहा थिएन।
जङ्गलभित्र बाटो हुन्छ भन्ने नै थाहा थिएन। अनि दाउरा कहाँबाट ल्याउँछन् भन्ने थाहा थियो केही?
पुरै जङ्गलमा रुखै रुख देखिन्थ्यो टाढादेखि, न अझै फर्स्ट ट्र्याकिङ गएको नि त, त्यो पुरै बाहिरदेखि रुखै रुख देखिन्थ्यो, बाटै थाहा हुन्थेन। त्यही भएर दाउन्नेको अहिले पाहाडहरू हेऱ्यो भने अहिले पुरै रुखै रुख देखिन्छ, बाटो छ भन्ने पनि थाहा पाइन्न। अलि रुख सुख काटेर भ्यू स्यु अलि राम्रो, अलि अझै माथि हाई क्याम्पतिर अलि राम्रो रुख सुख काटेर भयो नि के भयो नि माथि माथि रेलिङ राखेर भयो नि अलि भ्यूको लागि राम्रो छ, फोटो खिच्नको लागि पनि राम्रो छ, पुरैको लागि राम्रो छ।
अरू केही भन्नु छ? धन्यवाद।
धन्यवाद।